डर हाम्रो साथमा त्यहीँसम्म जान्छ जहाँसम्म हामी डराउन मन्जुर गर्छौँ। जित त्यति नै चाँडो हासिल गर्छौँ जति चाँडो हामी डरलाई त्याग्छौँ। कैलाश शिवजीको बैठक हो भने शिवधारा महादेवको घर। तपाईलाई शिवधारा पुर्याउने यो मनको रहर आज लगाउँ महादेवको अघि र पछि हर हर। विश्वकै पाँचौं अग्लो हिमाल मकालुको स्वर्ग झैँ सुन्दर आँगन वरुण भ्यालीमा विद्यमान शिव र पार्वतीको भव्य वासस्थान शिवधारा पार्वती गुफा परिक्रमा आरम्भ यो याङ्ले खर्कबाट गर्दैछौँ।
मकालु बेस क्याम्प तपाईहरुले हेरिसक्नुभयो। अब यो तेस्रो भागमा हामी तपाईहरुलाई शिवधारा लाँदैछौँ यो याङ्लेबाट। याङ्ले बेस हो शिवधाराको लागि, यहाँ आएर विश्राम गर्न सकिन्छ र शिवधारा पार्वती गुफा सिधा उत्तर माथि कन्दरामा देखिँदैछ। यहाँबाट केही तेर्सो जानुपर्छ करिब 1 घन्टा, त्यसपछि हाम्रो उकालो सुरु हुन्छ। यात्रा सुरु गरौँ यो याङ्लेबाट शिवधाराको। सुन्दर याङ्ले सिँगारिएर अझै सुन्दर बन्दैछ। यो पछाडिपट्टि यसरी केही स्तूपा जस्तो चिज बन्दैछ। एकदमै पर शिवधारा हामी यहाँ देख्दैछौँ। पछाडि हामी बास बसेको यो होटल मकालु वरुण होटललाई छोडेर हामी अगाडि बढ्दैछौँ। मेरो पछाडिपट्टि एउटा सुन्दर चैत्य छ, माथि तीनवटा गजुर जस्तो देख्न सकिन्छ। तल तासी गाउँकी एउटी चेली जो अहिले जापानमा बस्नुहुन्छ एनजी, उहाँले आफ्नो व्यक्तिगत लगानीमा यो याङ्लेमा स्थापना गरिदिनु भएको। यहाँ बेला बेला पूजापाठ हुन्छ।
जीवनभरि नै यसै वरुण भ्याली वरिपरि घुमिरहँ जस्तो मनमोहक नजारा छ यो याङ्ले खर्कको। धरानबाट यही बाटो हुँदै मकालु हिमाल पुर्याएका थियौँ तपाईलाई यसअघिको भागमा। त्यसैले यो याङ्ले कसरी आउन सकिन्छ भन्ने तपाईलाई कण्ठै छ। छुटेको भए परिक्रमा युट्युब च्यानलबाट हेर्नुहोला है।
ल है, जिन्दगीमा हामी शिवधाराको अझै नजिक नजिक आइपुग्दैछौँ। शिवधारा अलि माथि देखिँदैछ, माथि हिमाल टल्केको छ मजाले। हामी अझै अगाडि जाँदैछौँ। त्यति मजाले दिन खुलिसकेको छैन, अँध्यारै छ, यतातिर त जङ्गल छ। हामी जति अगाडि बढ्छौँ घाम अझै माथि आउँदैछ, धरतीमा उज्यालो आउँदैछ। अब केही बेरमा माथि शिवधारा उकालेर तपाईँहरूलाई पनि दर्शन गराउनेछौँ। शिवधारा भएको पर्वतको नजिक नजिक आइपुग्यौँ। हामी नजिक आउँदैछौँ। शिवधारा अझै राम्रो देखिँदैछ र त्यहाँमाथि हिउँमा लागेको घाम अझै मजाले टल्किँदैछ। हिउँ बाटोमा हिउँ भेटिँदैन हामीले, एकदम मजाको बाटो भेटिएला र अलि सहज तरिकाले पुगिएला हिउँ नहुँदाखेरि बाटोमा। हामी यहाँ गटङ टङ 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 हिँड्दैछौँ है शिवधारा। गौरी सर र म अन्तिममा पऱ्यौँ। हाम्रा बालबच्चा फुच्चे फाच्चे मटेङ्ग्रे ग्रुपहरू सबै अगाडि गए।
अगाडि छन्।
हामी याङ्लेबाट निकै अगाडि आयौँ र यहाँबाट यो मेन रोड छ, मेन रुट छ, मेन जुन ट्रेल छ बेस क्याम्प जाने, त्यहाँ अघिल्लो भागमा यसै यसै हामीले तपाईँलाई बेस क्याम्प लगेको थियौँ। अब भने यहाँबाट यसरी शिवधारा पुर्याउने छौँ वरुण तारेर। हामी चाहिँ अब छड्के लागिसकेको छौँ मुख्य मकालु ट्रेललाई छोडेर शिवधारातर्फ। तेर्सो तेर्सो लागेर यहाँनिर वरुण खोलालाई नदीलाई तरेर पारिपट्टि एउटा टी सप छ, त्यहाँ हामी हाम्रो ब्यागहरू राख्छौँ अनि शिवधारा चढेर फेरि फर्किन्छौँ। शिवधारा र पार्वती गुफा। यसरी अगाडि जाँदाखेरि हाम्रो साथीहरू त्यहाँ पुलमा पुगिसके।
पुलमा पुगेर टिकटकहरू खिच्न थालिसके। माथि अब शिवधाराको जुन पर्वत छ त्यहाँनिर रहेको शिवधारा गुफा र पार्वती गुफा हामीले देख्न छोड्यौँ, किनभने फेदैतिर आइपुगेको छौँ। टी सप यतापट्टि छ, साथीहरू यहाँनिर टक्क टिकटक खिच्दैछन्। हामी आइपुग्यौँ शिवधाराको बेसमा। पछाडि एउटा टी सप छ, यहाँ हामी हाम्रो ब्यागहरू राख्छौँ र माथिको यो पर्वत चढ्छौँ, शिवधारा र पार्वती गुफा। अनि फेरि यहाँ झर्छौँ र हाम्रो आफ्नो आफ्नो लगेज बोकेर फेरि जानेछौँ।
बेसमा दुई तीनवटा कटेराहरू छन्, चिया पसल र एउटा निकुञ्जको धर्मशाला। त्यसै धर्मशालामा हामीले हाम्रो झोली तुम्बा राख्यौँ र शिवधाराको लागि अघि बढ्यौँ।
नेहा खर्क भनिन्छ यो ठाउँलाई, जहाँ चाहिँ यो बेस छ, एउटा टी सप छ। यो नेहा खर्कबाट हामी अगाडि लाग्यौँ। लाग्दै गर्दाखेरि यहाँ एउटा सानो बुद्धलाई ढोग्ने ठाउँ छ, यहाँ ढोगेर हामी माथि बढ्छौँ। अब भने बाटो एकदमै उकालो हुन थाल्यो। यसरी ढुङ्गाको पर्वतको कापबाट हिँडिँदैछ है जिन्दगीमा। सबै शान्त मुद्रामा छन्, पुगिन्छ कि पुगिँदैन भन्ने कुरा चाहिँ मनमा खेलाउँदै लाग्यो है त शिवधारा। अब भने बाटो उकालिन थाल्यो। दुई पाउबाट मान्छेहरू चार पाउमा कन्भर्ट हुँदैछन् यसरी चाहिँ जिन्दगीमा। ल आउँ त चेप्टिँदै चेप्टिँदै। ओहो, यहाँ चाहिँ दुईटा नानीहरू अगाडि नै आएर थकाइ मार्दै रमिता हेर्दैछ तलको मान्छेहरूलाई। हाम्रो गतिले एकदम मजाले उकालो लिँदैछ है। एक दुईजना मान्छेहरू ऊ माथि पुगिसक्यो, म यहाँ छु। दुई चारजना अल्छे मान्छेहरू ऊ तल आउँदैछ गुटुङ टुङ टुङ लाएर। हैट लु है साथी हो, हौ आनन्द आनन्दले आउँ है। ल है, माथिबाट यसरी पानी झरेर आएको छ शिवधाराबाट। हामी करिब अब 10% जति बाटो काट्यौँ, अब 90% अझै बाँकी छ। ल है, यो स्टाइलले पनि बेला बेला हिँड्नुपर्छ। यो ट्रेनिङ आर्मीमा मात्रै हुन्थ्यो, यहाँ चाहिँ त्यत्तिकै अब आर्मीको ट्रेनिङ यहीँ भयो। ल नानी मेरो त कछुवा स्टाइल हो नि त यो। यता फेरि उस्तै छ ऊ पछाडि, आम्मामा छेपारो स्टाइलमा आउँदैछन् केटाहरू हो जिन्दगीमा। ल है, जिन्दगीमा यहाँ चाहिँ अब साङ्लीको पालो आयो। ए यहाँनिर साङ्ली छ, अब कसले पहिला अगाडि साङ्लीमा हिँड्ने हिम्मत गर्छ है त। यहाँ साङ्लीबाट दुईजना बहिनीहरू अगाडि हिँड्यो, यस पछाडि म हिँड्नु पर्नेछ। यसरी गुटुङ टुङ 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 लाएर एकदम मजाले। यता यस्तो हिमाल छ, आनन्दले जाने हो, त्यस्तो अप्ठ्यारो केही छैन है त जिन्दगीमा। यो हो शिवधाराको पहिलो साङ्ली। यसरी साङ्ली समाएर यसरी हिँड्नुपर्छ, बटङटङ लाएर साङ्ली समाउँदै हिँड्दै समाउँदै हिँड्दै गुटुङटुङ लाएर। लामो छ यो साङ्लीको चाहिँ एरिया। यसको अर्को पार्ट 2 आउनै बाँकी छ। उता पछाडि मिरुना बहिनी आउँदैछ, अगाडि अरू बहिनीहरू जाँदैछन् गुटुङटुङ लाएर। यसरी चाहिँ जो क्यारे। ल आऊ आऊ आऊ। तल हाम्रो भान्जा आउँदैछन्, अरू हाम्रो दुईवटा साथी उहाँ छन्। गुटुङ टुङ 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 लाएर। यो चाहिँ हल्का रमाइलो हो, खासै रमाइलो चाहिँ होइन, हल्का चाहिँ रमाइलो हो। हौ मिरुना बहिनी, ओके छौ नि तिमी होइन?
हजुर ओके।
ल यो नि त पारा होइन जिन्दगी। के छ यो? फेरि तेस्रो एपिसोड पो चालु भयो त यार, तेस्रो एपिसोड। ल जाऊ जाऊ बहिनी, जिन्दगानीमा यस्तै छ, अब के गर्नु, रोजी हालिदियो यस्तै होइन यात्रा। यता अर्को हो, ल हो भान्जा, फेरि यो तेस्रो चरण आयो है अर्को।
जिन्दगीमा नि आजै हो मैले जे होस् भगवान्लाई भेटेर
गुटुङ टुङ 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 लाएर। भगवान्लाई भेट्न सजिलो छ त, त्यता त्यता समाउने भन्दा यता ढल्किने उ गर।
यमराजको मुखमा पुगेर पनि आइयो जस्तो।
एक हात तास खेलेर होइन। हो साथी हो जिन्दगानी। ल है, तेस्रो चरणको साङ्ली पनि काटियो जिन्दगीमा। अब तेस्रो चरणको साङ्ली काटेपछि हाम्रो पूर्ण विजय भयो। हौ साथी हो, ल खुट्टा कमाउँदै यहाँ कोही बसेको छन् भने कोही ऊ त्यहाँ आउँदैछन् हो। अब भने हामी 90% आइसक्यौँ शिवधाराको 90%। माथि यता कतै अलिकति थोरै देखिँदैछ र हाम्रो दुईजना दाजु र बहिनीहरू यहाँ माथि पुगिसक्यो, म यहाँ छु र जिन्दगीको गोरेटोमा हाम्रो टोली ऊ तल यहाँ अड्केको छ, यहाँ जाँतोमा मकै अड्के जस्तो। शिवधारा हामी लगातार उक्लिँदैछौँ, धेरै हतार गरेको छैनौँ, आनन्दले उक्लिँदैछौँ। यसरी पानी झरेको ठाउँबाट यसरी चाहिँ चेपबाट टङटङ लाएर अगाडि बढ्नुपर्छ। अब सोल्टी आइँदैछ नि जिन्दगीमा होइन। यहाँ चाहिँ यसरी साङ्ली यसरी समाउनुपर्छ है, बटङटङ लाएर। अघि साथीहरू यहीँ गुजुल्टो परेको सरर लाएर एकदमै गाह्रो त होइन यो, तर पनि च्यालेन्जिङ है यो। अब भने हामी हेलिप्याडमा आइपुगेको छौँ। कोही हेलिकप्टर रिजर्भ गरेर यहाँ शिवधारा दर्शन गर्न आउँछ भने यहाँ ल्यान्ड गर्ने हो। ओ माथि शिवधारा हामीले देखिसक्यौँ। एकदमै गलेर चाहिँ एकदमै मजाले ऊ साथीहरू तल छेपारोको चाहिँ लाइन जस्तो आउँदै हुनुहुन्छ। ल है, यसरी अब शिवधारा ऊ माथि देखियो, शिव गुफाभित्र शिवधारा। त्यहाँ पुग्नुभन्दा थोरै अगाडिपट्टि यसरी एउटा झरना छ। यो झरनालाई हामीले यहीँबाट काटेर यता जानुपर्छ र चढ्नुपर्छ। यो झरना हो शिव गुफा, शिवधारा पुग्नुभन्दा अगाडिको सानो झरना, शिवधाराबाट तल बगेको पानी। अब यहाँबाट हामी काटेर जाँदैछौँ। ल है साथीहरू आइपुगे है, आइपुगे है, हौ सोल्टीहरू, ल है ल है, आउँ है आउँ है। शिवधाराको एकदमै नजिकै पुगेको छौँ, मुखैमा पुगेको छौँ। यस्तो छ विचित्रको ढुङ्गै ढुङ्गा। आम्मा, यो एउटा ढुङ्गा मतलब एउटा ठुलो ढुङ्गामा एकदमै ठुलो गुफा छ, कत्रो ठुलो चट्टानमा। यो चट्टान यता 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 फैलिएर गएको छ र यो चट्टानदेखि पनि पर तल हिमाल देखिन्छ। यहाँनिर तल तल हिमालहरू देखिन्छन्। हामीले आएको भनेको ल ठ्याक्कै मुखमा आइपुगेको छौँ शिवधाराको। यहाँनिर शिव गुफा छ, त्यहाँ एउटा धारा झर्छ बिचबाट र यो म उभिएको ठाउँमा पनि त्यो गुफा बाहिरपट्टिबाट एउटा धारा झर्छ। ए अलिअलि पानी आयो। यो चाहिँ गुफा बाहिरबाट झरेको पानी हो, त्यहाँ चाहिँ गुफाभित्रबाट पानी झर्छ। ऊ त्यहाँ माथिबाट पानी झर्दैछ, यहाँ छ नि, यहाँबाट पानी झर्दैछ। यो बाहिरको धारा र भित्रको धारामा ऊ त्यहाँबाट पानी झर्दैछ, यो भित्रको धारा।
क्वान्टम फ्लक्चुएसनबाट भर्चुअल कणहरू उत्पन्न हुने र नष्ट हुने गर्दछ, जसले ऊर्जा र पदार्थको निरन्तर चक्रलाई समानान्तर बनाउँछ। यो तत्त्वलाई चेतनाको आधारभूत रूपमा पनि देखिन्छ, जसलाई न्युरोसाइन्समा मस्तिष्कको जटिल क्रियाकलापबाट उदयमान चेतनासँग तुलना गर्न सकिन्छ। European Organisation for Nuclear Research सेन्टरमा राखेको शिवको नटराज स्वरूपको प्रतिमाको दिशानिर्देशबाट युनिभर्सको चाल पत्तो लाग्दछ। शिव तत्त्वलाई वैज्ञानिक दृष्टिकोणले हेर्दा यो हिन्दू सनातन दर्शनको एक मूल सिद्धान्त हो, जसले ब्रह्माण्डको उत्पत्ति, संरक्षण र विनाशको चक्रलाई प्रतिनिधित्व गर्दछ। उनै चलयमान ब्रह्माण्डका मालिक शिवको वास रहेको ठाउँ यो शिवधारा।
एकदम मजाले पानीको धारा झर्दैछ। यहाँ हामीलाई भिजाउँछ, हेर्नु है, यहाँ झर्दैछ है पानीको धारा। यहाँ माथि माथि माथिबाट आएको छ। अब यता हामीतिर बाङ्गेर आयो भने यो चाहिँ भाग्यमानी अरे हामी। यसरी भिजाउँदैछ हामीलाई जिन्दगीको गोरेटोमा। ल त, ओहो। अत्यन्त कष्टकर हिँडाइपछि हामी शिव धारामा आइपुगेको छौँ। शिव गुफाको एकदमै ठुलो गुफा र यहाँ अगाडिपट्टि गुफाको सिरानबाट झरेको धाराले एकदमै सुन्दर दृश्य देखाएको छ। सबैभन्दा मुख्य स्थान यो भित्तामा हामीले यहाँ पूजा गरिसक्यौँ र यसरी हामी बाहिर हेर्न चाहन्छौँ भने यसरी शिव गुफाबाट बाहिरको दृश्य यो हो। यस्तो गुफाभित्र छौँ हामी। यहाँनिर हाम्रो गौरी सरले झन्डा लिएर बस्नुभएको छ, हामी यहाँ छौँ। एकदमै खतरनाक गुफा यो शिवको बास भएको ठाउँ। अब पार्वतीको बास भएको ठाउँ हामी जानेवाला नै छौँ। यता यस्तो छ, रमणीय दृश्य छ, मौसमले हामीलाई साथ दिएको छ।
फाइनली यहाँ आएर, यहाँ आउनु त आइयो, तर मौसम पनि एकदमै मजाको भेटेको छौँ हामीले। सर्र लाएर यस्तो मौसम छ यो शिव गुफाभित्र, यो शिवधारामा।
हिन्दू धर्मको त्रिमूर्ति अवधारणा अनुसार ब्रह्मा, विष्णु र शिवले मिलेर पृथ्वी तथा ब्रह्माण्डको सञ्चालन गर्दछन्, जसमा ब्रह्माले सृष्टिको कार्य सम्हाल्छन्, नयाँ जीवन र वस्तुको निर्माण गर्दछन्। विष्णुले पालन पोषणको जिम्मेवारी लिन्छन्, जसबाट सम्पूर्ण जगतको सन्तुलन र रक्षा हुन्छ। शिवले संहारको भूमिका निर्वाह गर्दछन्, जसले पुरानो र नकारात्मक तत्त्वको अन्त्य गरी नयाँ चक्रको सुरुवात गर्दछन्। यसरी उनीहरूको सामूहिक योगदानबाट सृष्टि, स्थिति र प्रलयको चक्र निरन्तर चलिरहन्छ, जसले पृथ्वीको मौसम, जीवन, मृत्युको चक्र तथा ब्रह्माण्डको विस्तार र सङ्कुचनलाई नियन्त्रण राख्दछ र सम्पूर्ण अस्तित्वलाई सन्तुलित तथा गतिशील बनाउँछ।
अझै मजाले हामीले यसरी शिव गुफाबाट बाहिरको दृश्य निहाल्न सक्यौँ भने यो सुरुङबाट हामीले बाहिरको दृश्य एकदमै मजाले देख्न सक्छौँ। हामी चाहिँ जहाँ उभिएको छौँ त्यो कालो कालो आइरहेको होला। यस्तो तरिकाले शिव गुफाभित्र हामी आएर शिवधारामा थोरै स्नान गरेर यहाँ पूजा पनि गरिसक्यौँ। अब लाग्नेछौँ हामी पार्वती गुफातर्फ। अब भने हामी शिव गुफाबाट, शिवधाराबाट पार्वती गुफातर्फ लाग्दैछौँ। अघि आएको बाटो नझरिकन तेर्सो तेर्सो कतै बाटो छ, त्यो पहिल्याउँदै पार्वती गुफातर्फ पनि लाग्दैछौँ है त। शिव गुफालाई अब केही वर्षको लागि बाई बाई भन्दै यो भिरको एकदम कन्दराको कुना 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 जानुपर्छ। अलिकति हिउँ परेको रहेछ, यो हिउँलाई टेक्दै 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 अघि हामी आएको तलबाट यताबाट हो। हामीले यताबाट शिवधारा चढिसकेपछि यही भित्ता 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 अब माथि जानुपर्छ पार्वती गुफा। यहाँ पनि उस्तै छ, नाजुक नाजुक। पछाडि मिरुना बहिनी आउँदैछ टुङ टुङ लाएर। अरू साथीहरू उता अगाडि उहाँ माथि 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 पुगिछ। शिवधारा दर्शन गरिसकेपछि पार्वती गुफा जानेतिर एउटा खतरनाक भिर कटिसकेपछि बिचमा गणेश, शिव र पार्वतीको बिचमा गणेश यहाँ विराजमान छन्।
यतापट्टिको शिवधारा, अब यतापट्टि चाहिँ पार्वती गुफा।
यो गणेशलाई चाहिँ जिन्दगीमा यसो गरेर अँगालो मार्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। कता भन्दा चाहिँ यहाँ पत्तो लाउँ है त जिन्दगीमा।
अबे अबे मुटु चिउमा भयो त हौ।
कहाँ रहेछ भन्दा टुङ टुङ लाएर यहाँ हो,
त्यहाँ हो, त्यहाँ सुर त्यही हो, त्यहाँ त्यही हो, त्यहाँ चाहिँ होइन।
यहाँ हो।
हो यहाँ।
यो सुर हो गणेशको होइन, यहाँ यसरी अँगालो मार्ने है।
अँ समात्ने।
यहाँबाटै हौ भान्जा ल, ओम गणपताय नमः।
ओम गणपताय नमः,
यहाँनिर यो सुँड हो गणेशको, यो सुँड हो,
श्री श्री गणेशाय नमः, गणेश
कस्तो राम्रो नि। ओइ
चिन्छ कि
भगवान की जय होस्।
फोटो खिच्न त्यहाँ।
ल। यहाँ अर्को मान्छे गयो सुरिएर गणेशलाई अँगालो मार्न, हनुमान गयो। गणेशलाई अँगालो मार्न हनुमान गयो तर भेटेन। हाउ लु जाउँ त, ल भेटौँ। त्यति त्यति ल, ढुकढुकी छामेर फर्क्यौँ ल। यसरी हिँड्दैछौँ हामी भित्ता भित्ता, यसरी दाहिने घुमाउने हो भने पार्वती गुफा देख्न सक्छौँ। के देखिन्छ लु भनौँ त हो, खै कता
पार्वती गुफा देखियो ऊ पर
पर हो। ओहो हौ भान्जा आउँदैछौ नि यसरी है ल, गट्टङ टङ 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 लाएर जिन्दगीमा यसरी हिँड्नुपर्छ। बुट्टै हिउँ रहेछ हौ, ब्ल्याक एन्ड व्हाइट हिउँ।
पार्वती केभ लेखेको छ त्यहाँ। ट्याक्क साथले साथीहरू पुग्नै लागे, उक्लिँदैछन्। आजको मौसम, अबको मौसम भने अलिकति बिग्रेको जस्तो छ। हामीले दक्षिण हेर्दा तल याङले देख्छौँ, याङले। पार्वती गुफा हामी आइपुग्यौँ, 4316 मिटर याङले खर्क जाने बाटो। अब हामी यहाँ दर्शन गरेर उत्रिने यतै कतैबाट छ। साथीहरूले पूजा गर्नको लागि पूजाको पोको खोल्न थाले उहाँ माथि। हौ केटाकेटी हो, आहा यहाँ त यस्तो पो रमाइलो रहेछ त जिन्दगीमा। यहाँ यसो रहेछ, थालभाँडा यहाँ देउताले दिएको कि मान्छेले ल्याएर राखेको? यो चाहिँ पार्वती गुफा, पार्वतीको बास छ यहाँनिर। यता यस्तो छ, यो माथि घुमाउँदा यस्तो छ र तल सानो कुण्ड जस्तो छ, पार्वती कुण्ड। र यहाँनिर पार्वती झरना पनि यहाँ झरे जस्तो देखिन्छ। अघि हामीले एउटा झरना काटेर आयौँ। अनि यहाँनिर यतापट्टि एउटा गुफा छ, यसरी गुटुङटुङ जानु हो भने एउटा गुफा छ। यहाँ चाहिँ पूजा गर्ने प्रमुख स्थान हो यो, प्रमुख ठाउँ हो यो। दानपेटिका राखिदिएको छ र भित्रपट्टि यसरी यो पार्वती गुफाभित्र भित्र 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 पार्वतीको बास भएको ठाउँ अथवा महादेवले कसो के गरेको ठाउँ यो हो। भित्र त्यसो छ, यहाँभित्र यसरी हो, यहाँभित्र है, यहाँभित्र गुफा, पार्वती गुफामा हामीले यसो गरेर पार्वतीलाई ढोग्नुपर्छ। सनातन दर्शनमा शिवकी पत्नी पार्वतीलाई शक्ति वा ऊर्जाको तत्त्वको रूपमा चित्रित गरिएको छ, जसको वैज्ञानिक अर्थ ब्रह्माण्डको गतिशीलता, स्पन्दन र ऊर्जासँग जोडिन्छ। शिवलाई सृष्टिको मूल स्थिर तत्त्व वा चेतनाको रूपमा लिइन्छ भने पार्वतीलाई त्यसलाई क्रियाशील बनाउने गतिशील शक्ति मानिन्छ, जसलाई भौतिक शास्त्रमा ऊर्जा र पदार्थको अन्तर्क्रियासँग तुलना गर्न सकिन्छ। जस्तै क्वान्टम मेकानिक्समा पर्यवेक्षणले वास्तविकतालाई प्रभावित गर्छ वा स्ट्रिङ थ्योरीमा स्पन्दनले ब्रह्माण्डको आधार निर्माण गर्छ। यसरी पार्वती तत्त्वले ब्रह्माण्डको सन्तुलन र परिवर्तनको वैज्ञानिक सिद्धान्तलाई प्रतीकात्मक रूपमा व्याख्या गर्दछ, जसमा स्थिरता शिव र गति पार्वतीको मिलनले जीवन र सृष्टिको रहस्य उजागर गर्छ। ल है, अब हामीले शिव गुफा, शिवधाराको पनि दर्शन गरिसक्यौँ, पूजा गरिसक्यौँ। पार्वती गुफाको पनि हामीले दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ। अब यहाँबाट पनि तल झर्दैछौँ। अब हामी तपाईँहरूलाई यो भिडियो अघि हामीले जहाँनिर झोला बिसाएको छौँ धर्मशाला, त्यहाँसम्म सर्किट हनाएर टुङ्ग्याउनेछौँ। तपाईँहरू आउँदा पनि शिव पार्वती हुँदै सर्किट हानेर त्यही धर्मशालासम्म कसरी पुगिन्छ भनेर यसरी हामी देखाउँदैछौँ। आयो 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 आयो, झरो झरो, एकदमै भिरालो बाटो हिँड्दै आउँदैछन् केटाकेटीहरू, टुङ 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 लाएर माथि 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 माथिबाट।
आयो
ल यता पनि बाटो यस्तो यस्तै छ है, हुस्से लागेको छ, तल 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 खोला देखिँदैछ। भोक लागिसक्यो, कसैलाई निन्द्रा लागिसक्यो, खुट्टा दुखिसक्यो, कसैलाई झ्याउ लागिसक्यो। अब हामी फर्किँदाखेरिको पनि थोरै ठाउँ यसो रहेछ, किलामा टेकेर शिला खोजेको ज्यानलाई चाहिँ एकदम मजाले पारेर यसरी जानुपर्ने। आहा, अब यो पार्ट 3 पनि हामीले देख्यौँ। यहाँ यसो गरेर जानुपर्छ जिन्दगीमा, यसरी चाहिँ बटङ टङ टङ लाएर चाहिँ हाम्रो टोली चाहिँ हैट जिन्दगीमा यो है पार्ट 3 हो यो जिन्दगीमा। हैट आइयो। बिहान बिस्कुटबाट सुरु भएको यात्रा मध्याह्नमा बिस्कुटमै आइपुगेको छ। अब डिनरमा पनि बिस्कुटमै गएर टुङ्गिन्छ कि भन्ने तराई लागेको छ। यो यस्तो पर्वतको तल बसेर बिस्कुट खाइँदैछ, त्यत्तिकै फुक्का बिस्कुट जिन्दगीमा। ल है टोली आउँदैछ, मजाले हाम्रो टोली आउँदैछ, हुस्सेमा एकदम मुजुमुज्ज कहाँ हराएर आइपुग्यो है।
पार्वती गुफा दर्शन गरेर ओह्रालो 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 हामीले अघि झोला राखेको धर्मशालामा फुत्तै निक्लिने हाम्रो सपना चकनाचुर भयो। घुमिफिरी अघिकै काँटी ठोकेको ठाउँमा आइपुग्नु पर्ने रहेछ। यहाँबाट हामीले यो झरनाबाट त्यो बाटो जोड्यौँ र अगाडि हामीलाई अघिको खतरनाक ठाउँले यस्तो चाहिँ हात खोलेर स्वागत गर्दैछ। ल यसरी केटाकेटीहरू हिँडिहाल्यो। आइतेरिका नडराइकन। अब यहाँ पार्ट 2 यसरी जाँदैछ हाम्रो भान्जा। राइट, आयो टोली, आयो टोली। आहा, ल आइपुग्यो है। अर्को आउँदैछ है, अझै दुईवटा छ टोली। फेरि पार्ट 3 मा फस्यो। पार्ट 3 हो यो। ए तेरिका जिन्दगीमा। ओए त्यो सँगै जाँदा एउटाले डोरी हल्लाउँछ र अर्को पनि हल्लिन्छ है, नहल्लाइदिने है डोरी। ल
अघि यस्तो थियो बाटो
आउँदा पनि यो बाटो प्रयोग गर्नुपर्ने।
त्यो भित्र।
पक्र डोरी।
जीवनलाई जोगाइसकेपछि फेरि टोलीले बिस्कुट खोल्यो यहाँ हो, बाँचेको उपलक्ष्यमा बिस्कुट खाने निर्णय गरेर खाँदैछ साथीहरू हो।
बाँच्नको लागि।
बाँडेर खाउँ है, बाँडेर। यस्तो माथिबाट आउँदैछन् है केटाकेटीहरू, आमामामामामामा, यस्तो ठाउँबाट गुटुङ टुङ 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 लाएर आयो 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 आयो। ल जिन्दगीमा माथि बिस्कुट खाएको, तिर्खा लागेर पानी नभेटेर यहाँ आएर खोलाको पानी यसरी औ यसरी थापेर खाइन्छ है जिन्दगीमा।
सास फुलिहाल्छ।
जिन्दगीमा हामीले घुमाइ फिराई यही धर्मशालामा आएर शिवधाराको यात्रा टुङ्ग्याएको छौँ। सबै सकुशलै आयौँ, सकुशलै गयौँ। अब शिव र पार्वतीले हामी मात्रै होइन, भिडियो हेर्ने तपाईँ सबैको मनोकामना पुरा गरून्।
शिवधारा मार्ग भिडियोमा देखिए जस्तो कठिन र जोखिम छैन, जो कोही पनि पुगेर आउन सकिन्छ। आजसम्म यहाँ कुनै पनि दुर्घटना घटेको छैन।
शिवधारा की शिवधारा की शिवधारा की।
जय जय जय।
तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। फेरि यस्तै रमाइलो भिडियो लिएर चाँडै आउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।